निर्वाचनको पल पलको अपडेट, निर्वाचनमा नजर।
नेपाली रेडियो नेटवर्क मार्फत देशैभर, युट्युब र फेसबुकमा नेपाली नेटवर्क मार्फत संसारभर।
निर्वाचनमा नजर।
निर्वाचनमा नजरका साथमा नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक तर्फको मतगणना सकिएसँगै निर्वाचनमा भाग लिएका मध्ये 51 दलले थ्रेसहोल्ड भन्दा कम मत प्राप्त गरेका छन्। यही फागुन 21 गते सम्पन्न निर्वाचनमा समानुपातिक प्रणालीतर्फ संयुक्त निर्वाचन चिन्ह सहित कुल 57 दलले भाग लिएकामा 6 दलले संसदमा प्रवेश पाउने अवस्था देखिँदा 51 दलले न्यूनतम मत सीमा कटाएका छैनन्। समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत खसेको मतमध्ये कुल सदर मतको कम्तीमा 3% प्राप्त गरेका दललाई मात्रै सीट बाँडफाँड गरिने व्यवस्था रहेको निर्वाचन आयोगले जनाएको छ। देशलाई एक निर्वाचन क्षेत्र मानी दललाई मत दिने र प्रत्येक दलले प्राप्त गरेको कुल मत संख्याको अनुपातमा त्यस्तो दलको तर्फबाट प्रतिनिधित्व गर्ने उम्मेद्वार प्रतिनिधि सभाको सदस्यमा निर्वाचित हुने कानूनी व्यवस्था रहेको निर्वाचन आयोगका सहप्रवक्ता कुलबहादुर जेसीले जानकारी दिनुभयो। उहाँका अनुसार समानुपातिकतर्फ 1,07,39,115 सदर मतगणना भएकामा राष्ट्रिय स्वतन्त्र पार्टीले 51,39,235 सहित अग्रता हासिल गरेको छ। नेपाली कंग्रेसले 17,49,583, नेपाली कम्युनिस्ट पार्टी एमाले 14,04,854, नेपाली कम्युनिस्ट पार्टी नेकपाले 8,05,773, श्रम संस्कृति पार्टीले 3,78,649 र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 3,29,472 मत हासिल गरेका छन्। यी बाहेक अन्य दलले थ्रेसहोल्ड कटाउन नसकेको आयोगले बताएको छ। यही फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रत्यक्षतर्फ प्रतिस्पर्धा गरेका हजारौं उम्मेद्वारहरूको धरौटी जफत भएको छ। निर्वाचन आयोगले यसपटकको निर्वाचनमा 2890 जना उम्मेद्वारले आफ्नो जमानत जोगाउन नसकेको जानकारी दिएको छ। आयोगका सूचना अधिकारी सुमन घिमिरेले निर्वाचनमा भाग लिन चाहने उम्मेद्वारले कानून बमोजिम निश्चित धरौटी रकम राख्नुपर्ने व्यवस्था रहेको बताउनुभयो। निर्वाचन सम्बन्धी कानून अनुसार कुनै पनि उम्मेद्वारले आफ्नो निर्वाचन क्षेत्रमा खसेको कुल सदर मतको 10% भन्दा बढी मत प्राप्त गरेमा मात्र उसको जमानत रकम फिर्ता हुन्छ। यदि सदर मतको 10% भन्दा कम मत ल्याएको खण्डमा उक्त धरौटी रकम राज्यको ढुकुटीमा जफत हुने कानूनी प्रावधान रहेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको मत परिणाम आउने क्रम अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगबाट अन्तिम मत परिणाम सार्वजनिक भए लगतै प्रतिनिधि सभा बैठक बोलाउने गरी तयारी गर्न थालिएको संघीय संसद सचिवालयले जनाएको छ। नेपालको संविधानको धारा 93 मा संसद अधिवेशनको आह्वान र अन्त्यको व्यवस्था उल्लेख छ। उक्त प्रावधान अनुसार राष्ट्रपतिले प्रतिनिधि सभाका लागि भएको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र संघीय संसदको अधिवेशन आह्वान गर्नुपर्दछ। संविधानमा त्यस दिनभित्र भनिए पनि सचिवालयले भने बैठक आह्वानका लागि विगतदेखि एक वा दुई हप्ताभन्दा ढिला नगरेको सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभएको छ। निर्माणाधीन संसद भवनको निर्माण सम्पन्न भइ नसकेकाले अबको प्रतिनिधि सभाको केही समयसम्म अर्को प्रयोजनका लागि निर्मित हलमा बस्ने तयारी भइरहेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएकोमा केन्द्रीय सुरक्षा समिति, प्रदेश कमाण्ड पोस्ट तथा जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूलाई धन्यवाद ज्ञापन गर्नुभएको छ। गृह सचिव राजकुमार श्रेष्ठ, चारवटै सुरक्षा निकायका प्रमुख, मन्त्रालयका महाशाखा प्रमुखहरू, प्रदेश कमाण्ड पोस्टका पदाधिकारी तथा जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूको सहभागितामा भर्चुअल माध्यमबाट भएको बैठकमा निर्वाचनको समीक्षा गर्दै केन्द्रीय सुरक्षा समिति, प्रदेशको प्रमुख सचिव संयोजक रहने साथै प्रदेशका प्रदेश कमाण्ड पोस्टका पदाधिकारी तथा प्रमुख जिल्ला अधिकारी संयोजक रहने 77वटै जिल्लाका जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूलाई मन्त्री अर्यालले रक्त विहीन ऐतिहासिक निर्वाचन सम्पन्न गर्न आफ्नो भूमिका सफलतापूर्वक निर्वाह गरेकोमा सबैलाई बधाई दिनुभएको हो। निर्वाचन पश्चात संविधानले सही बाटो समातेको र राजनीतिक सुशासनको जग बसालिएको बताउँदै मन्त्री अर्यालले यस ऐतिहासिक उपलब्धिको हिस्सेदार केन्द्रमा रहेर काम गर्नेदेखि फिल्डमा खटिनेसम्म सबै तह र तब्कामा रहेका कर्मचारी रहेको बताउँदै सामूहिक र साझा प्रयासबाट मात्र यस ऐतिहासिक उपलब्धि हासिल गर्न सम्भव भएको बताउनु भएको छ। र निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि स्थापना गरिएका विभिन्न निर्वाचन सम्बन्धी विशेष इकाइ तथा समन्वय केन्द्रहरू बन्द गरेको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले आज जारी गरेको विज्ञप्ति अनुसार मतदान तथा मतगणनाको कार्य सम्पन्न भइसकेपछि आयोगको हिजोको निर्णय अनुसार आजदेखि लागू हुने गरी ती इकाइहरू बन्द गरिएको हो। निर्वाचनको समग्र व्यवस्थापन, सूचना प्रवाह, समन्वय तथा सेवा प्रवाहलाई प्रभावकारी बनाउन आयोगले निर्वाचन सूचना सम्प्रेषण तथा समन्वय केन्द्र, कल सेन्टर तथा संयुक्त निर्वाचन सञ्चालन केन्द्र सञ्चालनमा ल्याएको थियो। आयोगका अनुसार निर्वाचन अवधिभर EIDC अन्तर्गतको सूचना सदाचार प्रवर्धन इकाइले निर्वाचन सम्बन्धी 998वटा हानिकारक सूचना पहिचान गरी सम्बन्धित नियामक निकायमा पठाएको थियो। यस्तै विद्युतीय मतदाता शिक्षा इकाइले निर्वाचन प्रक्रिया, मतदाता शिक्षा तथा सचेतना सम्बन्धी 704वटा भिडियो र पोस्टर सामग्री तयार गरी आयोगका डिजिटल माध्यमबाट सार्वजनिक गरेको जनाएको छ। यसैबीच आयोगको कल सेन्टर मार्फत मतदाता नामावली, मतदाता शिक्षा, निर्वाचन आचार संहिता लगायत विषयमा 8220 मतदाताका जिज्ञासा सम्बोधन गरिएको विज्ञप्तिमा उल्लेख छ। संयुक्त निर्वाचन सञ्चालन केन्द्रले भने मतपत्र तथा निर्वाचन सामग्री ढुवानीमा सुरक्षा समन्वय, ट्र्याकिङ, हवाई ढुवानी कार्य योजना तयार तथा कार्यान्वयन, मतदान केन्द्रसम्म सामग्री ढुवानीको निगरानी तथा निर्वाचन सुरक्षा सम्बन्धी सूचना संकलन, विश्लेषण र प्रतिवेदन तयार गर्ने काम गरेको आयोगले बताएको छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो